नेपाली कला क्षेत्रका एक नायक तथा गायिका बीचको मुद्दा अहिले प्रहरीमा पुगेको छ। सानै उमेरमा सयौं चर्चित गीत गाएकी एक गायिकाले आफूलाई नायक तथा मोडल पल शाहले जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दर्ता गरेकी छन्। प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिइसकेको भए पनि अहिलेसम्म पक्राउ भने पर्न सकेको छैन, फरार भनिएको छ। पछिल्लो समय म्युजिक भिडियो तथा धेरै चलचित्रहरूमा निकै रुचाइएका पल शाह अर्थात् पूर्ण विक्रम शाह अहिले प्रहरीको फरार सूचीमा छन्। अहिले सर्वत्र यही विषयमा चर्चा पनि चलिरहेको छ। नाबालिग गायिकाले आफू बारम्बार यौन शोषणमा को शिकार भएको भन्दै प्रहरीमा जाहेरी दिएकी हुन्। हामी सबभन्दा पहिला यो रिपोर्ट हेर्छौँ र त्यसपछि यसबारेमा कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
मुलुकी अपराध संहिता 2074 को दफा 219ले 18 वर्षभन्दा कम उमेरकी नाबालिकासँग सहमतिमै यौन सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती करणी मानेको छ। 16 वर्षदेखि 18 वर्ष उमेरकी बालिकासँग यौन सम्बन्ध राखेको प्रमाणित भएमा 10देखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी व्यवस्था छ। यही कसुरमा अर्थात् नाबालिका गायिकामाथि जबरजस्ती करणीको आरोपमा कारवाहीको माग गर्दै कलाकार पल शाह अर्थात् पूर्णविक्रम शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता भएको छ। पछिल्लो समय म्युजिक भिडियोमा सर्वाधिक व्यस्त र चर्चामा रहेका कलाकार पल शाह अर्थात् पूर्णविक्रम शाह 2 दिनदेखि प्रहरीको फरार सूचीमा छन्। कारण हो सानो उमेरमै सयौं चर्चित गीत गाएकी एक चर्चित गायिकामाथि जबरजस्ती करणीको आरोप। प्रहरीले जिल्ला अदालत तनहुँबाट पल शाह विरुद्ध पक्राउ पुर्जी पाइसकेको छ, तर शाह अहिलेसम्म पक्राउ परेका छैनन्।
अहिलेसम्म नियन्त्रणमा हुनुहुन्न। अनुसन्धान भनेपछि अब पक्राउ लगायत थप हामीले जुन कानुनी प्रक्रियाहरू पुरा गरेर कोर्टसम्म पुर्याउनु पर्ने हुन्छ, त्यो चाहिँ हामीले सुरुवात गरिसकेका छौँ।
यसलाई कति समय जति लाग्ला सर यो?
जस्तै यस्तो हुन्छ, यसमा अभियुक्त पक्राउ परेको छ भने हामीले 25 दिनभित्र कोर्टमा उपस्थित गराइसक्नुपर्ने हुन्छ, नत्र भने त्यो घटनाको यो करणी सम्बन्धी कसुरमा चाहिँ एक वर्षभित्र, घटना भएको एक वर्षभित्र चाहिँ हामीले कोर्टमा पुर्याइसक्नुपर्छ।
माया देखाएर विवाह गर्ने बाचा गर्दै विभिन्न समयमा आफूमाथि जबरजस्ती करणी गरेको आरोप ती गायिकाको छ। पल शाह र गायिकाबीच भएको छलफलको अडियो रेकर्ड समेत बाहिर आएको छ।
ऊ चाहिँ ल मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ, या बच्चा छ, त्यो भएको भए चाहिँ यो कुरा गर्नु हुनै थियो भने होइन, बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड यहीँ हाम्रो बुझेँ मैले कि नर्मल हुन्छ कि, त बुझेँ मैले कि, तर मैले कुरा गर्दैछु कि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो अरे होइन, त्यो पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ, तिम्रो बारे मलाई सब थाहा छ। अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ, म त खत्तम भयो भनेपछि मिल्दैन
जाहेरीमै उल्लेख भएको मिति अनुसार घटना केही समय अघिकै भए पनि कानुनी बाटोमा जान भने रोकिएको थियो। एक महिना अघि नै जिल्ला प्रहरी कार्यालय कास्की पुगेको जाहेरी अन्तिम घटनास्थल तनहुँ भएको भन्दै तनहुँ पठाइएको थियो, तर कास्की प्रहरीले फिर्ता गरेको जाहेरी तनहुँ पुग्न एक महिना लाग्यो। यो बीचमा कलाकारहरूकै समूहले आफ्नो स्वार्थ अनुसार घटना गिजोल्ने प्रयास गरेका अडियोहरू पनि बाहिर आएका छन्।
पल्जी, मलाई त यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मेन्स पनि भएन, के भयो
अरू केही नहेर दुर्गेश, म भनौँ, यो केसमा तिमी पनि देखिनुहुन्न, म पनि देखिनुहुन्न, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन।
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो। हामीले यसो गरेको
बहिनी, लास्टमा त्यस्तो गाह्रो भयो भने म चाहिँ
अहिले हामी सिटीसँग के ऊ पनि आइदिन्छ, ऊ त आउँछ, ऊ र म चाहिँ आउँदैन क्या, हामी विवाहित मान्छे हो क्या, प्रब्लम आउँछ क्या।
सब गाडी बोलाएको म आइदिन्छु। मलाई कति गाह्रो भयो भने ग्रुपको लागि म
तिमी
यसअघि सञ्चार माध्यममा आएका समाचारहरूलाई सञ्चार माध्यमबाटै खण्डन गर्दै आएका दुवैजना अब भने अदालतको कटघरामा वादी प्रतिवादीका रूपमा पुग्ने भएका छन्। अब दोषीलाई कारवाही र पीडितलाई न्यायको निरूपण गर्ने जिम्मा अदालतको।
दर्शक महानुभावहरू, यस विषयमा हामीले उनी गायिकालाई सम्पर्क गरेका छौँ केही कुराकानी राख्नको निमित्त। पछिल्लो समय विशेष गरेर आज बिहानबाट नायक पल शाहका केही अडियो रेकर्डिङहरू बाहिरिएपछि मत विभाजित भएको छ र त्यसमा यी गायिका पीडित भनिएकी गायिकाको विषय अथवा उनको भनाइ आएको छैन। यस अर्थमा पनि हामीले उनीसँग सम्पर्क गरी केही कुराकानी गर्न खोजेका छौँ। अडियोमा कुराकानी गर्ने जमर्को हामी गरिरहेका छौँ। नमस्कार, तपाईँलाई स्वागत गर्छु म कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
यो कुराकानीको सिलसिलामा तपाईँलाई कुनै पनि कुरामा जवाफ दिन मन लागेन भने म जवाफ दिन्न भन्नुहोला। म तपाईँको त्यो निर्णयको सम्मान गर्नेछु र म कोसिस गर्नेछु र तपाईँको विषयमा तपाईँलाई असहज हुने कुराहरू नसोध्ने कोसिस गर्नेछु। यदि असहज भएको खण्डमा त्यसको जवाफ नदिनुहोला, तपाईँ त्यसमा स्वतन्त्र हुनुहुन्छ। म तपाईँलाई केही कुरा किन राख्न चाहिरहेको छु भने विशेष गरेर यो कसैको उक्साहटमा आएको हो तपाईँको जाहेरी, कुराकानी नमिलेर अनि त्यसपछि जाहेरीमा गएको हो, अरूले उकासे त्यस कारणले त्यस्तो केही भएकै होइन, अरूको लहलैमा आएको जाहेरी हो भनेर केही अडियो रेकर्डिङहरू पनि आज बाहिरियो र त्यसपछि तपाईँको प्रतिक्रिया आएको छैन। त्यसमा केही भन्न चाहनुहुन्छ तपाईँ?
अब नमस्ते पहिला चाहिँ हैन हजुरलाई।
हजुर।
अब म एक अपरिपक्व नाबालिका रहेको र तपाईँहरूले मलाई पूर्ण विश्वासका साथ मेरो गायक क्षेत्रलाई विश्वास र मायाले यहाँसम्म पुर्याइदिनु भएकोमा म आभार व्यक्त गर्दछु। मेरो सम्पूर्ण शुभचिन्तक तथा इष्टमित्रहरूमा म माथि परेको पीडाले गर्दा केही समय चाहिँ म मिडियामा आउन सकिनँ। त्यस समय समीक्षा अधिकारी एक पात्रको रूपमा रहेको पनि सम्पूर्ण नेपाली चेलीहरूको साथै गायन क्षेत्रको समग्रतालाई मूल्याङ्कन गर्दा जुनसुकै चेलीलाई पनि मेरो जस्तो पीडामा पर्यो। र अर्को कसैले उकासेर पनि उकासिने होइन, होइन सर?
हजुर हजुर।
अनि म चाहिँ साँच्चीकै पीडामा परेको हो। म आफ्नो ठाउँमा चाहिँ एकदमै सही छु, मैले गलत केही पनि गरेको छैन र जति पनि यो पहिलाको न्युजहरू आयो त्यो सबै कुराहरू सत्य हो। अब यसमा धेरै कुराहरू छ।
जस्तो बिचमा तपाईँले कहिले यस्तो होइन भन्नुभयो अथवा माइन्ड चेन्ज गर्नुभयो, यो थियो, यो के दबाबको कारणले गर्नुभएको थियो कि अथवा भन्नेहरूले त्यसलाई तपाईँहरूले चाहिँ तपाईँले अथवा भनौँ न कुनै कारणले यसमा चाहिँ नि बार्गेनिङ भनौँ अथवा त्यो शब्द त्यति राम्रो पनि नहोला अथवा मिलाउन खोजिएको भन्ने किसिमको अर्थ लागेको पनि छ। यद्यपि म त्यसको पक्षपोषण या समर्थन विरोध गर्न खोजिरहेको छैन, जस्ट जान्न मात्र म चाहन्छु कि के कारणले तपाईँले बिचबिचमा केही दिन अगाडि पनि एकदमै सँगै बसेर अन्तर्वार्ताहरू पनि दिनुभयो, तपाईँलाई कुनै किसिमको दबाब थियो कि त्यो दबाबका कारणले हो कि भन्ने आशयमा मेरो यो प्रश्न हो। तपाईँलाई के थियो, के कारणले तपाईँले यत्रो ठुलो घटना जसको जाहेरी तपाईँले दिनुभएको छ र तपाईँको जाहेरीको विवरण हेर्दाखेरि ठुलो पीडामा परेको देखिन आउँछ, विवरणले बताउँछ, तपाईँको परिवारले अझ बढी त्यसको पीडा महसुस गरेको छ होला, तर यत्रो पीडाको बिचमा पनि तपाईँले यो विषयमा मिलेको अथवा सँगै अन्तर्वार्ताहरू दिएको पनि देखियो। के बाध्यता थियो, कुनै तपाईँलाई दबाब थियो कि के थियो, त्यसको अर्थ के थियो?
हजुर सर, दबाब पनि थियो होइन। अब यो सबै घटनाहरू खासमा सत्य नै हो होइन। अनि पछि चाहिँ अब मैले चाहिँ सुरुमा चाहिँ मेरो आमालाई सेयर गरेँ सबै कुराहरू, मलाई यस्तो यस्तो भयो, उहाँले मेरो फिलिङसँग खेल्नु पनि भएको हो होइन।
हजुर।
अनि पछि मैले मेरो आमालाई सेयर गरिसकेपछि चाहिँ अनि आमाले चाहिँ अब यसरी मेरो नाबालिका छोरीसँग खेल्न मिल्दैन भनेर चाहिँ उजुरी गर्छु भनेर एकपटक उहाँसँग कुरा गर्छु भनेर उहाँसँग कुरा गर्नुभयो। अनि उहाँले मेरो फ्यामिलीलाई भेट्न पनि भेट्नुभयो होइन। भेटेपछि बरु म उसलाई बिहे नै गर्छु, उजुरी नहाल्नु भनेर पटक पटक मेरो फ्यामिलीसँग मिटिङ पनि बस्नुभयो उहाँ होइन। अनि उहाँले चाहिँ मसँग के सल्लाह गर्नुभयो भने हामी अब मिलेर जाऊँ, सबै पब्लिकलाई चाहिँ हाम्रो राम्रो तरिकाले बिहे भएको होस् भन्ने होस्, हामी त्यो बनाऊँ, अहिले तिमीले मलाई बचाऊ होइन भनेर चाहिँ अनि मलाई पटक पटक होइन भन्न लगाउनु भयो। अनि मैले चाहिँ अन्धो भएर उहाँलाई विश्वास गरेँ होइन। अब जब चाहिँ उहाँको आफ्नो स्वार्थ पुरा भयो अनि त्यसपछि चाहिँ तिमी आफ्नो बाटो लाग्यो, म आफ्नो बाटो लाग्छु भन्नुभयो लास्ट आएर। अहिले चाहिँ मैले दुनियाँ सामु चाहिँ मैले होइन होइन नै भने उहाँको कारणले गर्दा उहाँले त्यही भन्न लगाउनु भएको थियो मलाई होइन। मैले चाहिँ उहाँलाई एकदमै विश्वास गर्थेँ र चोखो माया पनि गर्थेँ उहाँलाई होइन।
हजुर।
उहाँले पटक पटक मेरो फिलिङसँग खेल्नुभयो। यो कुरामा चाहिँ म एकदमै दुखी छु कि।
अनि अब यो विवाहको कुरा जब आयो, विवाह गरेको भए चाहिँ तपाईँ मतलब खुसी हुनुहुन्थ्यो अथवा विवाह गर्ने निर्णय भएको भए तपाईँ जाहेरीमा जानुहुन्न थियो? किनभने तपाईँको दृष्टिकोणमा त उहाँ एउटा यौन दुराचारी अथवा एक किसिमले तपाईँमाथि यौन दुर्व्यवहार उहाँले गर्नुभएको देखियो किटानी जाहेरीले। अनि विवाह गर्न तपाईँ बरु विवाह गर्छु भन्ने हिसाबले तयार हुनुभएको हो अथवा एउटा सामाजिक पारिवारिक दबाब भनौँ अथवा कुनै कारणहरू जुनसुकै कारण होस्, तपाईँले मलाई भन्नु परेन, यो दुईटा बिच अलिकति केही बताउन चाहनुहुन्छ? विवाह गरेको भए चाहिँ यो घटना हुने थिएन, उहाँले तपाईँसँग विवाह गर्न राजी हुनुभएको भए तपाईँ उहाँको विरुद्ध जानुहुने थिएन?
अनि यस्तो हो, सुरुमा चाहिँ अब केयरिङहरू धेरै गर्नुहुन्थ्यो होइन, यताउति माया गर्छु भनेरै होइन, यताउति गर्नुभयो।
ए हजुर
अनि पछि आएर बिहे गर्छु भन्नुभएको थियो। अनि पछि चाहिँ अब हुन्छ, अब मेरो फ्यामिलीकै अगाडि उहाँले स्वीकार्नु भएको छ। अहिले चाहिँ त्यो जुन अडियो आयो नि, जुन मलाई नस्वीकार्नु भएको, जुन प्रेग्नेन्ट भएको भए मात्र स्वीकार्थे, गर्लफ्रेन्ड बोयफ्रेन्डमा जसको पनि यस्तो भइहाल्छ नि भन्नुभयो नि, जुन अडियो अहिले चाहिँ मैले मेरो कसैले क्यारिकेचर गरेको हो, मेरो भोइस चाहिँ होइन भन्नुभएको छ होइन।
हजुर हजुर
किनभने त अब मैले त पब्लिकलाई त पटक पटक होइन होइन मात्र भनेको छु, मलाई त विश्वास गर्नुहुन्न। अब उहाँको पहिलेबाट प्लानिङ त्यस्तो रहेछ, पछि चाहिँ मेरो कुरा अहिले त मेरो कुरा कसैले पनि विश्वास गर्नुभएको छैन नि त सर।
हजुर।
त्यही भएर मलाई निकै एकदमै गाह्रो भइरहेको छ हेर्नु होइन। अनि म पोखरामा आएको छु, मेरो कति कामहरू मेरो
हो, म बुझ्छु तपाईँ एउटा हजुर, तपाईँको कुरा आओस् भनेरै पनि मैले तपाईँसँग कुराकानी गर्न खोजेको हो। यदि यो कुराकानीले तपाईँलाई मद्दत गरेछ भने म खुसी नै हुन्छु।
हजुर म केही बोल्न पनि सकिरहेको छैन होइन।
हजुर
वास्तवमा पीडित भनेको चाहिँ म हो होइन, कसैले उकासेर उकासिएको पनि होइन।
हजुर
म चाहिँ मेरो पीडा सहन नसकेर मेरो सहकर्मी साथीहरूलाई समयमै सबै कुराहरू जानकारी गराएको थिएँ, जुन चाहिँ उहाँहरूसँग नजिक हुनुभएको थियो नि, उहाँलाई मैले सबै कुराहरू भनेको थिएँ होइन। अनि अहिले चाहिँ उहाँले बिहान अडियोहरू हाल्नु भएको छ, हाल्नु भएको रहेछ होइन।
हजुर,
अनि
ठिक छ। तपाईँको कुरा नआएको हुनाले पनि हामीले सम्पर्क गर्न खोजेको थियो अडियो रेकर्डिङ पछि।
हजुर त्यही त मैले भन्न चाहिँ मैले मेरो कुरा त अहिलेसम्म मैले बाहिर त भनेको त छैन नि त, त्यही भएर नि सबैजनाले मलाई नै गाली गरिराख्नु भएको छ अहिले होइन।
हजुर, त्यस कारणले पनि तपाईँलाई पनि अवसर, बराबर अवसर मिलोस् भनेर पनि कुराकानी गरेको मैले अघि नै बताएँ। तपाईँ एउटा गायिका त हुनुहुन्छ नै, एउटा पब्लिक डोमेनमा बसेको जिम्मेवार मान्छे त हुनुहुन्छ नै हुनुहुन्छ, त्यसमाथि पनि उमेर पुगेको छैन। त्यस अर्थमा पनि तपाईँमा त्यो किसिमको परिपक्वता नभएका कारणले तपाईँको कुरा पनि सञ्चार माध्यममा आओस् ताकि आम दर्शक महानुभावहरूले दुवै पक्षका कुराहरू सुनुन् भनेर अहिले तपाईँसँग हामीले कुराकानी गर्न खोजेका हौँ। र यो कुराकानीले तपाईँलाई कुनै न कुनै रूपमा मद्दत गरेछ भने पनि हामी त्यसमा यदि पक्षपाती भएको आरोप लागेछ भने पनि हामी त्यो आरोप खेप्न तयार छौँ। तर तपाईँको यो प्रतिक्रिया जरुरी छ भन्ने सोचेर हामीले कुराकानी गरेका हौँ। यो आज आएको बाहिरिएको कुराकानीमा चाहिँ उक्साएको अथवा एउटा कुराकानीमा चाहिँ पैसाको चाहिँ कसैले 1 करोड रुपियाँ माग गरेको, त्यसमा बिचमा भएका कुनै साथीभाइहरूले 50 लाख लिने, तपाईँलाई 50 लाख दिने किसिमको कुराहरू पनि आयो भन्ने छ। यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ?
हजुर
यसको यो सोच अथवा यो सोचिरहेका अथवा तपाईँलाई यो आरोप पनि लगाइरहेकाहरूका लागि के भन्न चाहनुहुन्छ?
होइन, पैसाको कुरा त यो एकदमै झुटो हो सर होइन, नभएको कुरा गर्नुहुन्न।
हजुर
पैसाको कुरा चाहिँ एकदमै झुटो हो। जुन कुरा चाहिँ मलाई उक्साए भन्नुभयो नि त, म एकदमै पीडामा थिएँ कि, अनि त्यही भएर चाहिँ मैले सहकर्मी साथीहरूलाई चाहिँ मैले समयमै सबै कुराहरू जानकारी पनि गराएको थिएँ होइन।
हजुर
त्यसमा सहकर्मी साथीहरूले दिएको सल्लाह सुझावलाई चाहिँ अडियो रेकर्ड गरी त्यसलाई चाहिँ एडिट गरेर होइन, अपुरो रेकर्डमा मेरो कमी कमजोरीहरूलाई देखाउन खोजेको छ कि होइन। अनि त्यसमा भएका वास्तविक कुराहरूलाई लुकाइएको छ कि, त्यही कुरालाई आज उहाँले चाहिँ मलाई सबैले फसाउन खोजिएको छ भनेर भन्नुभएको छ कि उहाँले चाहिँ।
हजुर हजुर हजुर
त्यो कुरामा चाहिँ म एकदमै दुखी छु कि मेरो कमी कमजोरी मात्र ल्याउनु भएको छ, जुन वास्तविक कुरा चाहिँ त्यहाँ छैन कि, सबै एडिट गरिएको छ कि सर।
हजुर हजुर। अब तपाईँलाई मद्दतै मिलोस् भनेर म अर्को प्रश्न सोध्न चाहिरहेको छु, यसको अन्यथा अर्थ नलिनु होला तपाईँले। जो साथीभाइहरूसँग तपाईँले कुराकानी गर्नुभयो ती साथीभाइहरूले पलजीसँग चाहिँ प्रतिशोध राखेर पलजीलाई चाहिँ आफ्नो गाउँ फर्काउने, अब उहाँको करियरै सिद्ध्याइदिने, अब उहाँलाई चाहिँ ठिक ठाउँमा ल्याइदिने, ठेगान लगाइदिने आशयको कुराकानी सुनिन्छ। त्यसमा तपाईँ प्रयोग हुनुभयो, तपाईँ दुवैतिरबाट प्रयोग भएको एउटा भिक्टिम पर्नुभयो कि भन्ने प्रश्न पनि आइरहेको छ।
हजुर हजुर
उसले पनि प्रयोग गरे, जसलाई पल शाहसँग चाहिँ नि दुश्मन लिनु थियो, पल शाहलाई गिराउनु थियो अथवा उहाँलाई चाहिँ उहाँको व्यावसायिक जीवनका प्रतिस्पर्धीहरूलाई जित्नु थियो, तीले पनि र अभियसली तपाईँले जाहेरी दिनुभए अनुसार नायक पल शाहले पनि दुवैको शिकार हुनुभयो अथवा एउटाले कसैले कुनै न कुनै रूपमा तपाईँलाई प्रयोग गरे अथवा तपाईँ प्रयोग हुनुभयो भन्ने पनि कुरा आएको छ। यस विषयमा तपाईँको केही टिप्पणी, केही भन्न चाहनुहुन्छ? युज गरेका हुन् पल शाहका दुश्मनहरूले तपाईँलाई?
होइन, अब त्यो चाहिँ अब के हो कस्तो हो त्यो मलाई थाहा भएन, उहाँहरूको कुरा हो। अब जुन चाहिँ मैले उहाँहरू चाहिँ पल्जीसँग अलिक नजिक हुनुहुन्थ्यो, सहकर्मी साथीहरू जुन हुनुहुन्छ नि उहाँहरू नजिक हुनुहुन्थ्यो, त्यही भएर मैले मेरो पीडाहरू चाहिँ मैले सबै कुरा सेयर गरेको, उहाँहरूलाई सबै थाहा छ, देख्नु भएको छ होइन।
हजुर।
जुन पनि अब हाम्रो कृष्ण जोशी दाई हुनुहुन्छ, उहाँले त डे वानबाटै मेरो सबै कुराहरू उहाँलाई थाहा छ होइन। जुन चाहिँ सरोजोगी उहाँलाई पनि मेरो सबै कुराहरू थाहा छ होइन। अब त्यो गल्ती अब त्यो त्यति बेला चाहिँ के मैले अडियो चाहिँ अहिले राम्रोसँग सुनेको पनि छैन हेर्नु, मैले मोबाइल पनि अहिले चलाएको छैन, 2-3 दिन भइसक्यो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ अब फसाउन खोजिएको भन्ने यो चाहिँ एकदमै गलत हो।
हजुर। अब प्रहरीले तपाईँलाई केही जानकारी गराएको छ यो जाहेरीमा अब के हुन्छ, के भएको छ, तपाईँलाई केही जानकारी गराएको छ?
यस्तो हो सर, यस्तो हो, सत्यको अवश्य नै जित हुन्छ होइन।
हजुर
यदि मैले उहाँलाई फसाउन खोजेको रहेछु भने चाहिँ म चाहिँ सजाय भोग्न तयार छु होइन।
हजुर
उहाँले चाहिँ अन्याय गर्नुभएको रहेछ भने उहाँले चाहिँ सजाय भोग्न तयार हुनुपर्छ। आखिर सत्यकै सत्यकै जित हुन्छ कि।
हजुर। यो बिचमा जुन समय विभिन्न ग्यापहरू भयो नि, त्यसले गर्दा मान्छेमा आशंका बढेको त जरुर भयो। त्यसरी आशंका गर्नुहुने, जस्तो एक महिना अगाडि एउटा प्रहरी कार्यालयमा गएको यो केस थियो, तर त्यो क्षेत्राधिकारमा परेन, अन्त पठाइयो, तर त्यो तुरुन्तै जानुपर्ने एक महिना लाग्यो, त्यो बिचमा पनि केही लेनदेन भयो, बार्गेनिङ भयो जस्ता आरोप तपाईँमाथि लागेको छ नि होइन?
हजुर
त्यो आरोपको मैले पक्ष पोषण गरेँ होइन, तपाईँले जवाफ दिनलाई सक्नुहुन्छ यस आरोपमा?
हो नि सर, मैले अहिलेसम्म त्यस्तो केही पनि
त्यसो भन्नेहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यसको पैसाको कुरा चाहिँ यो सबै झुट हो, यो मलाई पनि थाहा छैन यो पैसाको कुरा चाहिँ होइन, नभएको कुरा म केही पनि।
अनि यो मतलब यो समय चाहिँ किन लागेको होला भनेर जान्न खोजेको मैले। जस्तो यति समय जुन तपाईँले लगाउनु भयो, यो त घटना त अलिक पुरानो भनौँ, यद्यपि तपाईँसँग त्यो सुविधा छ, तपाईँले यो लामो समय केमा लाग्यो, त्यसमा पनि धेरैले आशंका गरेका छन्, के का लागि समय लाग्यो? एक महिना अगाडि पनि प्रहरीमा पुग्नु भएको थियो, फेरि त्यसपछि गुपचुप भयो र फेरि आयो, के का लागि, किन समय लिनुभएको तपाईँले? कुनै दबावले गर्दा हो अथवा केही?
यस्तो हो सर होइन, सकभर त अब मैले त आफूले माया गरेको मान्छे हो होइन, सकभर हामी मिलेरै एकले अर्कालाई होइन, अब यति सब भइसक्यो मिलेरै अगाडि जाउँ भन्ने कुरा थियो होइन।
हजुर
अब म त पटक पटक उहाँलाई धेरै विश्वास गर्थेँ र हरेकचोटि चाहिँ मेरो विश्वासमाथि उहाँले मेरो फिलिङ्समाथि खेल्नुभयो कि।
हजुर
अब म त भर्खर छोएको गाउँबाट आएको हेर्नु होइन, अनि पटक पटक चाहिँ खेल्नुभयो।
हजुर
अनि मेरो बाबाले म गएको होइन उजुरी गर्नु, मेरो बाबा जानुभएको त्यो कुरा थाहा पाइसकेपछि होइन जानुभएको।
हजुर
अनि उहाँले चाहिँ अनि रोक्नु भएको, नजानु बरु मिलेरै अगाडि हुन्छ, म यताउति हुन्छ नि त, मिलेरै अगाडि बढौँ, अहिले चाहिँ नजानु भनेर राति राति उहाँको सुटिङ चाहिँ क्यान्सल गरी गरी अनि राति राति आउनु भएको थियो सबैजना, अनि रोकेको थियो, नत्र चाहिँ पहिल्यै उजुरी गर्नुभएको थियो बाबाले।
हजुर हजुर। हस्, म योभन्दा बढी मेरा यी प्रश्नहरू होइनन्, यी आम सर्वसाधारणले उठाएका प्रश्न र जिज्ञासाहरू हुन्, जसमा तपाईँको जवाफ कहीँ कतै नआएको हुनाले यस कार्यक्रम मार्फत तपाईँको जवाफ राख्नका लागि मात्रै मैले प्रश्नहरू गरेको हुँ। यी प्रश्नहरू तपाईँलाई गरिएको केरकारको अर्थ कसैले पनि नलागोस्, किनभने आज पल शाहज्यूले केही अडियोहरू सार्वजनिक गरेसँगै मत विभाजित, जनमत विभाजित भएको हामीले पाएका छौँ, जसमा धेरै मानिसहरूले गायिकालाई पनि विभिन्न प्रश्नहरू गरिरहेका थिए र ती प्रश्नहरूलाई प्रतिनिधित्व गरेर आम दर्शक महानुभावहरूलाई जानकारी गराउनको निमित्त र आफू पीडामा परेको भनेर एक किशोरीले भनिसकेपछि पीडामा परेका व्यक्तिहरूलाई निरन्तर कार्यक्रममा स्थान दिने र ती पीडाका बारेमा आम दर्शकहरू समक्ष पुर्याइदिने र त्यसको सत्य तथ्यमा पुग्नको निमित्त मद्दत गर्ने प्लेटफर्मको रूपमा यो कार्यक्रम दर्शकहरूमाझ प्रस्तुत हुँदै आएको परिप्रेक्ष्यमा म अत्यन्त संवेदनशील हुने प्रयास गर्दै यो कुराकानीलाई प्रस्तुत गरेँ र यो कुराकानीका क्रममा यदि यसमा भएका कुराकानीबाट यदि पीडित भनिएकी किशोरीलाई कुनै न कुनै किसिमको मद्दत मिल्ने रहेछ भने हामी त्यसमा खुसी नै मान्नेछौँ। यस अर्थमा यो कुराकानीलाई हामीले प्रस्तुत गऱ्यौँ र दर्शक महानुभावहरू, धेरै दर्शकहरूको यो चासोको विषय भएको हुनाले पनि मैले यति धेरै भूमिका बाँधेर यो विषय प्रस्तुत गऱ्यौँ। परिवारसँगको अनुमति सहित हामीले उहाँसँगको कुराकानीलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यसमा हाम्रो धारणा केही पनि छैन। अब बिस्तार प्रहरीले यस केसलाई हेरिरहेको छ, अनुसन्धानको दायराभित्र यो आएको छ र सम्मानित अदालतले यसलाई अवश्य पनि टुङ्ग्याउनेछ भन्ने विश्वास हामी लिन चाहन्छौँ। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय पनि समाप्त भइसकेको छ। हामी अन्य विभिन्न विषयहरू फलोअपहरू सहित अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुराको सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।